दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको यो श्रृङ्खला हामीले अमेरिकाको राजधानी वासिङटन डिसीमा छायाङ्कन गरिरहेका छौँ। वासिङटन डिसीमा रहेको क्यापिटल हिल अगाडि यो श्रृङ्खला छायाङ्कन भइरहेको छ र आजका हाम्रा पाहुना हुनुहुन्छ कतारमा बस्दै आउनुभएका प्रतिष्ठित युवा व्यवसायी राजेन्द्र कुमार शर्माज्यू। यहाँलाई कार्यक्रम टक अफ the टाउनमा स्वागत छ।
Thank you.
Rajendra Kumar Sharmaji, आरके शर्मा भनेर पनि चिनिनुहुन्छ, के को सिलसिलामा अमेरिका आउनुभयो?
म विगत 6-7 वर्षदेखि मेरो व्यवसाय अमेरिकामा पनि छ।
हजुर,
त्यो हुँदाखेरि वर्षको 2-3 चोटि अमेरिका आइरहने गर्दछु।
हामी कतारको विषयमा पनि कुराकानी केन्द्रित गर्नेछौँ। कतारमा अहिले भइरहेको नाकाबन्दी, त्यसबाट नेपालीहरूले भोग्नु परेका समस्या लगायतका विषयमा पनि कुरा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँको अमेरिकामा अलिकति बिजनेसको पृष्ठभूमि के छ त्यो बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो अहिले अमेरिकामा स्टार्टिङ फेसमै छ। हामीहरू अहिले अर्ग्यानिक फार्म हाउस लगायत कन्सल्टेन्ट कम्पनीहरू स्टार्ट गरिरहेका छौँ। छिटै निकट भविष्यमा अमेरिकामा अरू केही बिजनेस एक्सपान्ड गर्ने लगायत यहाँका टेक्नोलोजीहरू नेपालमा लैजाने प्रयत्न गर्दैछौँ, किनकि हामीहरूले यहाँ त अलरेडी विकसित राष्ट्र हो। हामीहरूले यहाँका केही टेक्नोलोजी सिस्टमहरू हाम्रो राष्ट्रमा भित्रायौँ भने हाम्रो राष्ट्रलाई पनि विकासमा एउटा टेवा पुर्याउने, ऊर्जा पुर्याउने काम गर्नेछ भन्ने मलाई लागिरहेको छ।
जस्तो कतारको सन्दर्भमा अलिकति म प्रसङ्ग जोड्न चाहेँ अघिको, कतारमा नाकाबन्दीपछि कस्तो अवस्था छ अहिले, पछिल्लो सिनारियो के छ? तपाईँ भर्खरै कतारबाट आउनुभएको छ र कतारमा जाँदै हुनुहुन्छ केही दिनमा, त्यहाँको सिनारियो बताइदिनुहोस् न, ताजा सिनारियो, अहिले दर्शकलाई पनि त्यो अलिकति उत्सुकता हुनसक्छ।
अहिले भन्नुपर्दा कतारको स्थिति जो नाकाबन्दीको हिसाबले जुन 2 वर्ष पहिला नेपालीले भोगेका थिए त्यो किसिमले डराएका थियौँ हामी नेपालीहरू, तर त्यहाँ सर्वसाधारणको जिन्दगीमा कुनै बदलाव छैन। जसरी नर्मल लाइफ पहिला चलिरहेको थियो अहिले पनि त्यस्तै चलिरहेको छ। हो, देशको लागि केही अप्ठ्यारो परेको होला माथिल्लो तहमा, आर्थिक तहमा, त्यो अलग कुरा हो, तर हामी सर्वसाधारण जनताहरूको लागि कुनै फिलिङ हुने पनि अहिलेसम्म देखिएको छैन।
जस्तो कतारको नाकाबन्दीले समस्या थपिएको भनेर समाचारहरू पनि आइराखेका छन् विभिन्न सञ्चार माध्यमहरू मार्फत। पहिला त्यो नाकाबन्दी लगाउन बित्तिकै कस्तो स्थितिको सामना गर्नु पर्यो? किनभने धेरै जस्तो सामानहरू ती मुलुकहरूबाट आउँछ जहाँ जुन मुलुकले नाकाबन्दी लगाएका छन्।
पहिलो 1-2 दिन, पहिलो हप्ता अलिकति असहज भएको होला, तर तपाईँको कतारमा सामुद्रिक मार्ग जोडिएको हुनाले एउटा सिपमेन्ट 6 दिनमा आउने हो भने आज हिँड्यो भने 6 दिनपछि आयो, भोलि हिँड्यो भने 7 दिनमा आयो गर्दाखेरि त्यहाँ त्यस्तो एहसास हुने कुनै पनि देखिएन। किन भन्दा कतारले उच्च सतर्कता साथ आफ्नो त्यहाँ भएका नागरिकहरूलाई कसरी ख्याल राख्ने भन्ने कुरामा नै धेरै केन्द्रित भएको देखियो।
खास गरी कस्ता चिजले प्रभाव पार्यो र कस्ता चिजले प्रभाव पारेन?
अवश्य तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, यदि कसैले घाँटी अठाइराखेको छ भने 100% मान्छे सही हुन्छ भन्ने कुरा हुँदैन। सर्टेन पर्सेन्टलाई धेरै ठुलो दुःख भयो, जस्तो साउदीमा हज गर्न गएका मुस्लिम दाजुभाइहरूलाई, त्यस्तै अब दुबईबाट कतार आउने यिनीहरू त्यो सानोतिनो कुरा भएन भन्न मैले सक्दिनँ, तर यथार्थतामा जुन ग्रोसमा सर्वसाधारणको जुन जिन्दगी थियो कतारमा, त्यसको लागि इफेक्ट पार्न सकेन।
तपाईँ कतारको एउटा प्रतिष्ठित युवा नेपाली व्यवसायी हुनुहुन्छ। तपाईँहरूले कतारमा नाकाबन्दीको हल्ला आइसकेपछि, समाचार आइसकेपछि त्यहाँका नेपालीहरूलाई कुनै समस्या नपरोस् भनेर कस्तो खालको पहल गर्नुभयो? तपाईँ एनआरएनमा पनि आबद्ध हुनुहुन्छ।
अब हामीहरूको पहल त सबभन्दा ठुलो कुरा वाच एन्ड सी थियो, भोलि मार्केटमा केही क्राइसिस आउँछ कि आउँदैन भनेर दैनिक जीवन होइन। त्यसको लागि कतार सरकारले नै अलरेडी पहल गरेर त्यहाँ चाहिँ त्यस्तो चाहिँ समस्या खड्किन पाएन। त्यो समस्या जुन हुन्छ नि, यसरी चाहिँ खानै पाइएन, पानी भन्ने कुरा त्यो नआएको हुनाले हामीहरू त अलरेडी अलर्ट थियौँ। राजदूतावाससँग सहकार्य गरेर के कसरी गर्नुपर्छ होला भनेर बिस्तारै त्यो स्थिति, त्यो जुन डर थियो नि, त्यो डर चाहिँ हराउँदै गयो। त्यसले गर्दाखेरि हामीहरूलाई त्यति उ भएन। हो, बाहिर अब कुनै मैले तपाईँकै क्वेसनमा एउटा सम्पूर्ण मिडियाका मित्रहरूलाई पनि भन्दछु, यो भनेको 5 लाख नेपाली जनतासँग जोडिएको एउटा भावनाको कुरा हो, उहाँका फ्यामिलीहरू छौँ हामी त्यहाँ। यथार्थ कुरो बुझेर मात्र पत्रिकामा लेखिदिनु होला। तपाईँको पत्रिकाले के लेखेर के चाहिँ ऊ पायो भन्दा पनि यथार्थता के हो, किन भन्दा 5 लाख त कतारमा मात्र भनेपछि मध्यपूर्वमा तकरिबन 18-20 लाखको परिवारलाई तपाईँको एउटा सानो त्रुटि लापरवाहीको एउटा शब्दले पनि धेरै मुटुमा घोच्ने गर्दछ।
हजुर, तपाईँको कतारमा र कतार बाहेक अरू कन्ट्रीमा इन्टरनेसनल्ली पनि तपाईँ व्यवसायलाई फैलाइरहनु भएको छ। आफ्नो व्यवसायको बारेमा पनि अलिकति बताइदिनुहोस् न, कसरी यो अवस्थासम्म आउन सफल हुनुभयो युवा अवस्थामा, असाध्यै यङ एनर्जेटिक पनि हुनुहुन्छ।
म मेरो जिन्दगीको सुरुवात नेपालको दुर्गम जिल्ला बागलुङ जिल्लाको पनि दुर्गम गाविसमा सुकौरा गाविसमा जन्मेर सुरुवात गरेँ। धेरै सङ्घर्ष गर्दै जाँदा मेरो बुवाको प्रोत्साहनले गर्दाखेरि आज यो ठाउँमा आइपुगेको। आजको दिनमा हामीहरूले कतारमा निर्माण सम्बन्धी लगायत हामीहरू मेडिकल सेक्टरमा पनि काम सुरु गर्दैछौँ र विभिन्न सेक्टरहरूमा छ। त्यस्तै गरेर दुबईमा हामीहरूले ट्रेडिङको बिजनेस चलाइरहेका छौँ भने अमेरिका लगायत अरू राष्ट्रहरूमा हामी अमेरिकामा छ भने अरू राष्ट्रहरूमा चाहिँ मार्केट अनुसारको चाहिँ एक्सपान्ड गर्ने खोजीमा छौँ हामीहरू।
अरू धेरै नेपालीहरूले विदेशमा रहेर पनि नेपालमा लगानी गरिरहेका छन्, विभिन्न सेक्टरहरूमा लगानी गरिरहेका छन्। तपाईँ आफै पनि विभिन्न क्षेत्रमा लगानी गरिरहनु भएको छ। विदेशमा रहेका नेपालीहरूले नेपालको विभिन्न क्षेत्रमा लगानी गर्नको लागि तपाईँको अनुभवले के सुझाव दिन चाहनुहुन्छ?
विदेशमा रहेको नेपालीहरूले आजको आँकडामा हेऱ्यो भने करिब 4 मिलियन नेपाली दाजुभाइ विदेशमा, दाजुभाइ दिदीबहिनी विदेशमा छौँ।
विदेशमा हुनु
तसर्थ हामी फर्किँदै जाँदा खास गरेर अहिले मध्यपूर्वकै कुरा झल्काउँदै जाँदा कतारबाट मात्र एक महिनामा 10 अरब रेमिटेन्स ब्याङ्क मार्फत भित्रिन्छ, तर
भित्रिन्छ, मध्यपूर्वबाटै सबभन्दा धेरै रेमिटेन्स नेपालमा भित्रिन्छ भने
सबैभन्दा धेरै भित्रिन्छ। तसर्थ र त्यो रेमिटेन्स कहाँ खर्च भइरहेको छ सरकारले सोच्नु पर्दछ। जति रेमिटेन्स भित्रिएको छ त्यसको 60देखि 65% जो विलासिताको चिजमा खर्च भइरहेको छ। तपाईँको 50 डिग्रीको तापक्रममा 18 किलोको ताबुत उठाएर कमाएको पैसा छोरालाई बाइक, छोरीलाई ल्यापटप, स्कुटी किनेर खर्च भइरहेको छ। त्यो कुरा प्रोडक्टिभ काममा भएको छैन।
प्रोडक्टिभ काममा भयो।
त्यसले दुईवटा कुरा इफेक्ट के पर्छ भने भोलि 50 वर्षको 45-50 वर्षको बुढेसकालमा रोग र अशक्तता लिएर जाँदै गर्दा त्यतिखेर न ब्याङ्क ब्यालेन्स हुन्छ न प्रपर्टी हुन्छ। तसर्थ नेपाल सरकारले धेरै नै चासोको साथ त्यो रेमिटेन्सबाट पठाएको केही हिस्सा लगानीतर्फ डाइभर्ट गर्न सोचेनौँ भने भोलि आगामी दिनहरूमा धेरै विकराल अहिलेको तपाईँको भएको 40 लाख जो प्रवासी नेपालीहरू छन्, जो 30देखि 35 वर्षका तकरिबन 15देखि 20 लाख होला, त्यो रेन्ज अब 15 वर्षपछि 50 वर्ष काटेको कति हुन्छ र तिनीहरूलाई टेक केयर कसरी गर्ने भन्ने कुरामा पनि राष्ट्र पनि र हामी आफै पनि एनआरएन पनि सचेत हुनुपर्दछ।
खास गरी तपाईँ मध्यपूर्वबाटै एनआरएन आइसिसीमा बोर्ड सदस्य पनि हुनुहुन्छ। यो सन्दर्भमा त्यस क्षेत्रका नेपालीहरूले कमाएको रकम, पसिना बगाएर, रगत पसिना बगाएर कमाएको रकमलाई खास गरी युटिलाइज गर्नको लागि कस्तो विधि उपयुक्त हुन्छ? एनआरएनले यो सन्दर्भमा कस्तो सोच बनाएर त्यसलाई सदुपयोग गर्छ?
केही पहलसम्म मध्यपूर्व तथा एनआरएनको लागि नेपालको सञ्चय कोषबाट सहकार्यका केही सिलसिलाहरू अघि बढिरहेका छन्, तर त्यति मात्र पर्याप्त होइन। र अहिले म यहाँ नारायण कर्मी भएको हुनाले पनि आजसम्म हो सबै जहाँ जहाँ बस्नुभएको छ नेपालमा जन्मिनु भएको नेपाली दाजुभाइ दिदीबहिनी नेपालको माया कति नै लाग्दछ प्रवासबाट, त्यो मैले फिलिङ गरेको भोगाइ गरेको कुरा हो।
हजुर
तर पनि अहिलेको एनआरएनले मध्यपूर्वका आवाजहरू उठाउनु पर्दछ, मध्यपूर्वका समस्याहरू समाधान गर्नु, मध्यपूर्वमा भएका जुन चुनौती र त्यहाँ भएका सम्भावनाहरू कोर्दै जानुपर्दछ।
हजुर,
आज म यो भन्न चाहन्छु कि अमेरिका तपाईँको विश्वको शक्तिशाली राष्ट्रको रूपमा पनि अहिले तपाईँको आर्थिक क्रान्ति चलिरहेको छ भने मध्यपूर्वमा पनि आर्थिक क्रान्ति चलिरहेको छ। तसर्थ हामीहरूले आर्थिक लाभ कुन क्षेत्रबाट उठाउन सक्छौँ भन्ने कुरामा केन्द्रित हुनुपर्दछ। कुन देश धनी, कुन देश चाहिँ शक्तिशाली भन्दा पनि कुन देशबाट हामीहरूले आर्थिक लाभ उठाएर राष्ट्रमै रोजगारीको अवसर सिर्जना गर्न सक्छौँ र भोलि आम नेपालीहरूलाई राष्ट्रमै फर्किने एउटा प्रोत्साहन गर्न सकेर छिटोभन्दा छिटो आफ्नो नागरिकलाई नेपालमै फर्किने एउटा वातावरण बनाउन सकिन्छ भन्ने कुरालाई केन्द्रित हुनुपर्दछ भन्ने लाग्दछ।
वातावरण बनाउनु पर्यो। तपाईँ आफै एनआरएन आइसिसीको बोर्ड सदस्य हुनुहुन्छ कतारबाट। अब एनआरएन आइसिसीको चुनाव पनि हुँदैछ केही महिनापछि काठमाडौँमा। यो चुनावमा केही उम्मेदवारीको योजना पनि बनाउनु भएको छ। यति बेला त्यो पनि एबिसी टेलिभिजन मार्फत दर्शकहरूलाई बताइदिनुहोस् न, त्यो खुलासा गरिदिनुहोस्।
मध्यपूर्वमा म जाँदै गर्दा एनआरएन भनेको एउटा पदमा भए पनि काम गर्नु मिल्ने, नभए पनि काम गर्नु मिल्ने एउटा पवित्र संस्था हो। तर पनि कुनै ठाउँहरूमा पद र आफ्नो एउटा इच्छा र साथीहरूको एउटा प्रोत्साहनको साथ जाने कुरा हुन्छ। तसर्थ यो कुरामा सम्भवतः म आउने एनआरएन आइसिसीको चुनावमा मध्यपूर्व संयोजकमै जाने योजना बनाएको छु। अहिले अफिसियल्ली रिजनल कोअर्डिनेटर, तर अहिले यो कुरा अफिसियल्ली भनी नहालौँ, तर पनि किन भन्दा म त्यो क्षेत्रमा योजना त्यो छ र त्यही नै गएर मैले धेरै कुरा गर्नुपर्ने बाँकी छ, केही गर्न सक्छु भन्ने चाहिँ मेरो आत्माले भनिरहेको छ।
रिजनल कोअर्डिनेटर आरसी भनेर चिनिन्छ। हजुर, योजना चाहिँ त्यस्तो छ। आइसिसी सदस्य हुनुहुन्छ, आइसिसी सदस्य हुँदाखेरि के काम गर्नुभयो त्यस्तो र तपाईँलाई आरसी हुँदा मान्छेहरूले मतदान गर्ने, आरसीमा इलेक्ट गराउने?
किशोरजी, मैले अघि नै पनि भनिसकेँ, एनआरएन भनेको यस्तो संस्था हो जहाँ पदमा बसेर पनि काम गर्न सकिन्छ, नबसेर पनि काम गर्न सकिन्छ। मेरो विगत एनआरएन स्थापना कालदेखि नै मैले धेरै क्षेत्रमा आफू सक्दो कन्ट्रिब्युसन, चाहे त्यो आर्थिक सहयोग, चाहे चाहिँ
हजुर, अवश्य पनि तपाईँ विभिन्न कार्यक्रमहरूमा, अमेरिकामा भएका एनआरएनका विभिन्न कार्यक्रमहरूमा पनि तपाईँलाई देखिरहेको हुन्छु। काठमाडौँमा हुने कार्यक्रमहरूमा पनि हाम्रो भेटघाट भइराखेको हुन्छ। धेरै कार्यक्रमहरूमा तपाईँको सहभागिता हामी आफै पनि देखिराखेका छौँ। तर ठोस रूपमा भन्दा तपाईँले अहिलेसम्म एनआरएनमा आबद्ध भएर गरेका कन्ट्रिब्युसन बताइदिनुहोस् न दर्शकहरूलाई।
मैले चाहिँ आजसम्म आबद्ध भएर गरेका कन्ट्रिब्युसन भनेको एउटा त नेपालीलाई अवेर बनाउने, मध्यपूर्वमा जुन सानसानो कुराहरू नबुझेर पनि दुःख पाइराख्नु भएको थियो, किन भन्दा यथार्थतामा आफ्नो हक के हो भन्ने कुरा हक छ तर थाहा नभएर पनि दुःख पाउने कुराहरू, त्यस्तै गरेर नेपालमा पनि धेरै दैविक प्रकोप तथा पढ्न नपाएर पढाइमा वञ्चित हुने नेपाली बालबालिकाहरू लगायत कोही उपचार नपाएर तपाईँको सानो पैसाको उपचारले ज्यान गुमाउन नजिक पुगिरहेकाहरूलाई उपचार अर्थ तथा वैदेशिक रोजगारमा बिचल्ली परेका धेरै साथीहरूलाई घरपेटीका टिकट तथा धेरै कुराहरू छन्। यो मैले आफ्नो वर्णन आफै गरे जस्तो लाग्दछ। तसर्थ म एनआरएन कर्मी भएको हुनाले सम्पूर्ण एनआरएन साथीभाइहरूले नै उहाँले नै मूल्याङ्कन गर्ने कुरा हो, तर मलाई मेरो ठाउँबाट मैले राष्ट्रको कन्ट्रिब्युट गर्नुपर्ने जिम्मेवारीमा म सदैव अघि छु। सबै अझै गर्ने इच्छा छ।
जस्तो तपाईँ कतारबाट, मध्यपूर्वबाट, कतारबाट अहिले आइसिसी सदस्य हुनुहुन्छ, अब मध्यपूर्वबाटै रिजनल कोअर्डिनेटरको रूपमा चाहिँ नि उठ्ने योजना पनि बनाउनु भएको छ। उठे पनि नउठे पनि कतार र मध्यपूर्व क्षेत्रका नेपालीका समस्याहरू के कस्ता छन्, कसरी पहिचान गर्नुभएको छ र समाधानका उपायहरू के कस्ता छन्?
अब मैले 14 वर्षमा बुझेको मध्यपूर्वका समस्याहरू, मध्यपूर्वमा सबभन्दा धेरै निर्माण व्यवसाय, निर्माण सम्बन्धी काम गर्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ। तसर्थ निर्माण सम्बन्धी कार्य चाहे त्यो अमेरिकामा गर्नुहोस्, चाहे बेलायतमा गर्नुहोस्, चाहे मध्यपूर्वमा गर्नुहोस्, अलिकति कठिनाइ काम र त्यो कुरामा पनि जोखिमको कुरा पनि भयो।
जोखिमको कुरा पनि भयो, कन्स्ट्रक्सन।
त्यो कुरामा पनि त्यो क्षेत्रमा रहेका राज्यहरूले आफ्नो हिसाबले हेल्थ, सेफ्टी, अवेरनेस लगायतका विभिन्न कार्यक्रम गरेर मिनिमम, किन भन्दा म्यासिभली कन्स्ट्रक्सन भएको ठाउँमा तपाईँको यहीँ पनि मान्छेको एक्सिडेन्ट हुनसक्छ, मिनिमम गर्ने धेरै उनीहरू गरिसकेका छन्। र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि धेरै त्यो सेक्टरमा आबद्ध भएको हुँदाखेरि दुःख पाए भन्ने कुरा आउँछ। तर पर्सेन्टेज वाइज 20 लाख नेपालीहरूमा कति हजारले दुःख पाउनुभयो, कति हजारले स्यालेरी पाउनुभयो भने एउटा चाहिँ साइन्टिफिक म्याथमेटिक डाटामा जाँदाखेरि अलिकति न्यून नै छ। तर हुन त हो, एउटा औँला काट्दा त दुख्छ भने एकजनाले दुःख पाउँदा पनि हामीलाई धेरै दुःखको कुरा, तर निराकरण गर्न विडम्बनाको कुरा भगवान् शिवले पनि सबै समस्या समाधान गर्न सक्नुभएको थिएन। समस्याविहीन ठाउँ सायद यो संसारमा छैन जस्तो लाग्दछ। तर पनि विगतका दिनहरूबाट अहिले हेऱ्यो भने, तर त्यो सँगसँगै जो कक्षा 5 पनि नपढेको लेबरको काम गर्दै हुनुहुन्छ, उहाँले कमसेकम आफ्नो बच्चालाई बोर्डिङमा पढाउनु भएको छ। अहिले उहाँले लेबरको काम गर्दै हुनुहुन्छ भने कमसेकम छोरा एकाउन्टेन्ट योग्य नभए डक्टर पढाउनै नसक्नु कमसेकम एकाउन्टेन्ट, म्यानेजर, सेल्सम्यान कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ। त्यो पक्कै पनि अर्को पुस्तामा त उहाँको छोरछोरीलाई राम्रो शिक्षा दीक्षा गर्दाखेरि सुख त पाउँछन्, आफ्नो छोरछोरीले आफ्नो दुःख काटे पनि त्यस मानेमा हामीहरूले त्यो दुःखलाई आफ्नो कर्तव्य सम्झिनु पर्दछ।
जस्तो एनआरएनमा दोहोरो नागरिकताको विषय, एकपटकको नेपाली सधैँको नेपाली भन्ने सन्दर्भ असाध्यै जोडतोडका साथ उठाइएको थियो र संविधानमा त्यो विषय पनि लेखिएको छ। अब ऐन बन्न बाँकी छ। त्यस सन्दर्भमा गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने विषय संविधानमा लेखिसकेको छ। त्यो एजेन्डा जुन मुख्य एजेन्डाको रूपमा उठाइएको थियो त्यो पुरा भइसकेको छ। अब मध्यपूर्व जस्ता देशहरूको एजेन्डा अबको एनआरएनको मुख्य एजेन्डा बन्न सक्छ। लगानीको सन्दर्भदेखि मध्यपूर्वका देशहरूका नेपालीको विषय चाहिँ कतिपयले भन्ने गरेका छन् कि दोहोरो नागरिकताको विषय सकिसकेपछि, संविधानमा लेखिसकेपछि एनआरएनको एजेन्डा नै सकियो, एजेन्डा विहीन भयो एनआरएन भन्ने गरिएको छ। यो सन्दर्भमा तपाईँलाई के लाग्छ, अबको एनआरएन एजेन्डा विहीन भएको हो?
मेरो बुझाइमा एनआरएन भनेको विश्वमा छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सम्पर्क, उहाँहरूसँग राष्ट्रको लागि कन्ट्रिब्युसन गर्न सक्ने आफ्नो क्षमताको सिप, दक्षता अनि आर्थिक र आफ्नो आफ्नो ज्ञान गुण आफ्नो आफ्नो तर्फबाट राष्ट्रलाई कन्ट्रिब्युसन गर्नको लागि पनि एनआरएन स्थापना भएको। सँगसँगै विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई परेको दुःखमा घाउ काटेर चराइरहेको बेलामा मलम लगाउनको लागि एकले अर्कालाई गर्न सकोस् भनेर र विदेशमै भएका धेरै समस्या तथा एक अर्कामा चिनजान हुँदै जाँदाखेरि तपाईँको आफ्नो स्किल अपग्रेड गर्ने तथा कुनै पोजिसनबाट बिजनेसम्यानमा अपग्रेड गर्ने विभिन्न अपर्च्युनिटीहरू पनि छन्। यो यथार्थतामा एउटा नागरिकता मात्र बोकेर हिँडेको एजेन्डा होइन। तर अहिलेको कन्सेप्टमा जुन एनआरएनका मैले व्यक्ति तोक्न चाहन्न, तर केही साथीहरूले मध्यपूर्वलाई नै अलिकति ख्याल नगरेको जस्तो मलाई चिसो पसिरहेको छ। किन भन्दा मध्यपूर्वका धेरै समस्याहरू छन्। मेन एजेन्डा जुन नागरिकताको निरन्तरता त भ्याइसक्यो भने अब मध्यपूर्वका समस्या तथा त्यहाँ भएका सम्भावनाहरूको कहिलेदेखि स्टडी गर्ने, हामीहरू कहिलेदेखि चिल्लाउने र कहिलेदेखि सोल्टी होटलमा मध्यपूर्वबाट गएका डेलिगेटहरूलाई अमेरिका तथा युरोपबाट गएका डेलिगेटहरूले त्यो हेर्ने दृष्टि बदलिने भन्ने कुरा त्यो मिसन छ।
हजुर
र अहिले मैले तपाईँलाई भन्न चाहन्छु, त्यो मिसन आत्मता साथ कुन अध्यक्ष तथा कुन कार्य समितिले अघि बढाउन चाहनुहुन्छ उहाँको नै जित हुनुपर्दछ भन्ने चाहिँ मेरो अठोट छ। र मध्यपूर्ववासी दाजुभाइहरूको पनि सम्पूर्णको आवाज त्यो होला। किन भन्दा आजसम्म मध्यपूर्व एउटा भोटर ब्याङ्क मात्र बन्यो, तसर्थ आगामी दिनहरूमा यस्तो हुनु हुँदैन, सम्पूर्ण नेपाली दाजुभाइले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ।
हजुर, हामीले कार्यक्रममा कतारमा भइरहेको नाकाबन्दी, तपाईँको व्यावसायिक सफलताको पृष्ठभूमि, एनआरएनमा तपाईँको योगदान र अबको योजना लगायतका विषयमा कुराकानी गरौँ। म अलिकति कतारमा नेपालीहरूको अवस्थातिर जान चाहन्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। कतारमा धेरै नेपालीहरूको साइलेन्ट डेथ हुने गर्छ। धेरै नेपालीहरू सुतेको अवस्थामा नै मृत्यु हुन्छ र भोलिपल्ट मृतक अवस्थामा भेटिन्छ र शव पठाउनेदेखि लिएर विभिन्न समस्याहरू भोग्नुपर्छ। यो समस्या खास कस्तो खालको समस्या हो, के कारणले हुने गर्छ, यसबारेमा अलिकति तपाईँले नजिकबाट तपाईँ आफै हेरिरहनु भएको छ, डिटेलमा नेपालबाट जसले हामीलाई हेरिरहनु भएको छ उहाँलाई बताइदिनुहोस्।
मैले बुझेअनुसार मैले अघि नै पनि भने, हामीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आफ्नो स्वास्थ्य सम्बन्धी जनचेतना कमी छ।
हजुर, असाध्यै गर्मी,
तपाईँको उच्च तापक्रम, असाध्यै गर्मी असाध्यै भन्यो भने चितवनमा पनि 42 43 हुन लाग्यो भने त्यही किसिमको गर्मी हो। तर असाध्यै त्यो गर्मीमा बाहिर तथा निर्माण सम्बन्धी काम गर्दै जाँदा नेपाली दाजुभाइहरूले प्रशस्त मात्रामा पानी नपिउने, धेरै जङ्क फुड खाने, अझ अर्को कुराले भन्दा त्यति राम्रो नहोला तर यथार्थता भन्नुपर्दछ, विभिन्न श्रीलङ्कन नागरिक तथा भियतनामी नागरिकहरूले बनाएको त्यो रक्सीहरू मदिराहरू सेवन गर्ने त स्वास्थ्यको लागि अति हानिकारक छ।
फ्लुइडहरू पानीहरू नपिउने, हजुर, ए सस्तो खालको, हजुर,
र अनि त्यो टेम्परेचर पनि दिनभरि तातो कामबाट आएर एकदम लो टेम्परेचरको एसी बनाएर सुत्ने, अनि आफूलाई के छ त स्वास्थ्यमा कमसेकम 6 महिनामा एकचोटि सामान्य तपाईँको कोलेस्ट्रोल, सुगर वगेरा यिनीहरू चेक गराउने। हामीहरूले मैले धेरै पहिलादेखि उठाएको आवाज हो, स्वास्थ्य हेल्थ एन्ड सेफ्टीको अवेरनेस प्रोग्राम, त्यो कुराहरू खर्च म तपाईँलाई भ्याउन चाहन्छु।
कतिको खर्चिलो छ त्यो कुराहरू त्यहाँ भएका मजदुर लेभलको मान्छेहरूले गर्दा?
पहिल्यैदेखि 10 वर्षदेखि नै उठाउँदै आएको कुरा अहिले नेपाल एम्बेसीमा पनि कुरा भइरहेको छ। हाम्रो मेन जरुरी भनेको नेपालीहरूलाई हेल्थ एन्ड सेफ्टीको अवेरनेस प्रोग्राम एम्बेसीले गराउन अति जरुरी छ। यदि त्यो कुरा थाहा भयो भने नेपालीहरूले त्यो चेकअप गराउँछ, पानी धेरै पिउँछ। अब आफ्नो आफ्नै हिसाबले पानी पिएन, अब त्यो जङ्क फुड खाएर बिरामी भयो भने त्यो ठाउँलाई नै दोष लगाएर हुँदैन। त्यो हुँदाखेरि तसर्थ अहिले भएको मैले देखेको मैले यहाँको कुराहरू यो यिनी कुरा त्यो सँगसँगै बाटो काट्ने मेथडहरू नजान्ने र तपाईँको सेफ्टी टुल्सहरू साइडमा नलगाउने, हेलमेट लगाउनु पऱ्यो भने नेपालमा हेलमेट ट्राफिक पुलिसलाई लगाउँछ नि बाइकवालाले, त्यस्तो चाहिँ गर्नु, किन त्यो हेलमेट नलाएर लड्यो भने बाइकवाला मर्छ भनेर ट्राफिकले मोनिटरिङ गरे।
हजुर हजुर,
तर हामी त्यो कन्सेप्टबाट हुर्केर आएको हुनाले सेफ्टीमा नेग्लिजेन्स गर्ने कुराहरू छ र त्यो कुरा अति अनिवार्य छ। त्यो भयो भने तपाईँको 70 देखि 80% तपाईँको एक्सिडेन्ट तथा यो सम्बन्धी मृत्युको दर चाहिँ घट्न सक्छ।
आकस्मिक मृत्युका कुराहरू चाहिँ घट्न सक्ने भए। अहिले धेरै नेपालीहरूले सोच्ने गर्छन् कि कतारमा जाने मान्छेहरू अलिकति मजदुरीकै लागि मात्रै जान्छन् भन्ने खालको कन्सेप्ट छ धेरै जसो। खास गरी कतारमा नेपालीहरूको अवस्था कस्तो छ? सबै नेपालीहरू मजदुरका लागि जान्छन् या धेरै रकम कमाउने हाई प्रोफाइल जब गर्नेहरू कतिको छ, त्यो बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई।
कतारमा अहिले पनि मजदुरकै लागि जान्छन् भन्ने हो भने उहाँको सोचाइ 10-15 वर्ष पुरानो अपडेटेड नभएको सोचाइ भन्छु मैले, माफ गर्नु होला।
हजुर
अहिले कतारमा पाइलट, डक्टर, इन्जिनियर, व्यवसायीहरू तथा उच्च पदमा काम गर्ने नेपाली दाजुभाइहरू पनि धेरै हुनुहुन्छ। 5 स्टार होटलको जनरल म्यानेजर लगायत धेरै हुनुहुन्छ। तसर्थ आफ्नो योग्यता र स्किल अनुसारको जब तपाईँको साइडमा काम गर्ने डकर्मीदेखि ल्याएर कतार एयरवेजको 777, 787 ड्रिम लाइनर उडाउने पाइलटसम्म पनि हुनुहुन्छ। तसर्थ सबैलाई सबै कुराले बुझ्नुपर्दछ।
हजुर, भनेपछि कतारमा मजदुर मात्रै जान्छन् भन्ने कन्सेप्ट चाहिँ गलत हो भन्न चाहन्छु।
त्यो चाहिँ अहिलेको कन्सेप्टमा हेऱ्यो भने तपाईँको कतार एयरवेज 787 ड्रिम लाइनर उडाउने नेपाली क्याप्टन पनि हुनुहुन्छ। त्यो व्यवसायहरू पनि 1000, 2000, 1000 2000को घेरामा पुगिसकेका हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। कतार आउन चाहने नेपालीहरू विभिन्न कामको सिलसिलामा, व्यवसायको सिलसिलामा, विभिन्न सन्दर्भमा, घुमफिरको सन्दर्भमा पनि कतार देख्दाखेरि विकसित भइरहेको एउटा कन्ट्री हो। धेरै मान्छेहरू घुम्न रुचाउँछन्। खास गरी तिनवटा सेक्टर, व्यवसाय, कामदारको रूपमा, घुमफिरको रूपमा कतार आउन चाहनेहरूलाई के सुझाव दिनुहुन्छ? टिप्स दिनुहोस्।
कतार आउन चाहने सबभन्दा पहिला त मैले धेरै पर्सेन्टेज कामदारहरूको भएको हुनाले सबभन्दा पहिला उहाँहरूलाई जो ड्युटी एन्ड रिस्पोन्सिबिलिटीमा आएको आफू स्योर हुनु, त्यो काम गर्न सक्छु कि सक्दिनँ, त्यो काममा दक्ष छु कि छैन र म जाने कम्पनी आजको 21औँ शताब्दीमा वेबसाइटबाट चेक गरेर, साथीभाइसँग चेक गरेर म जाने कम्पनीको यथार्थता स्थिति के हो, राम्रो छ छैन भन्ने कुरा पनि बुझ्नुहोस् र लिगल च्यानलबाट जस्तो तपाईँहरू सबै बनाएर आउने गर्नुहोस् र त्यो भएपछि तपाईँ चाहिँ 99% ठगिनुहुन्न। इनकेस 1% ठगियो भने पनि कतारमा आइसकेपछि दूतावासमा सम्पर्क गर्नुहोस्, एटलिस्ट के हो समस्या भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। नभए फेसबुक तथा विभिन्न मिडियाहरूमा अहिले यथार्थताको कुराहरू हामीहरूलाई पनि सम्पर्क गर्न सक्नुहुने भयो।
तपाईँलाई पनि सम्पर्क गर्न सकिने भयो कुनै समस्यामा पऱ्यो भने।
अर्को रहनुभयो व्यवसाय गर्न आउने साथीभाइहरू। कतार व्यवसायको लागि एकदम राम्रो पनि हो, सर्टेन त्यहाँको लोकल लले कहीँ अप्ठ्यारो पर्ने कुरा पनि होला, तर राम्रोको हिसाबले कतारमा तपाईँले जति कमाउनु भयो फ्ल्याटमा 10% मात्र ट्याक्स तिर्नुपर्दछ, त्योभन्दा धेरै तिर्नु पर्दैन। र कतार विकासशील मुलुक भएको हुनाले आगामी 8-10 वर्षसम्म कतार भिजन 2030सम्म धेरै प्रोजेक्टहरू आउँदैछ र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कपाल अफ तपाईँको मिलियन डलर अथवा हन्ड्रेड अफ मिलियन डलर आफ्नो हिसाबले लगानीको हिसाबले लैजान सक्ने सम्भावना छ।
घुम्न आउन चाहनेलाई के टिप्स दिनुहुन्छ?
घुम्न आउनेलाई त खास गरेर त मैले त कतारमा घुम्न आउन त हाम्रो नेताजीहरूलाई भन्न चाहन्छु, छिटो समयमा त्यत्रो तप्किने घाम भएको ठाउँमा राष्ट्रले कसरी विकास गर्यो, भिजन कसरी अगाडि बढायो, हाम्रो कतारले जसरी पेट्रोल र ग्यास बेचेर राष्ट्र जसरी विकास गर्यो त्योभन्दा तीव्र गतिमा नेपालले हाइड्रो पावर प्रोडक्सन गरेर धेरै छिटो नेपालको विकास गर्न सकिन्छ।
किनभने घुम्न पनि असाध्यै। हजुर प्लिज। हजुर
तसर्थ स्वच्छ मनले कतार राम्रोसँग घुमेर बुझेर जानुभयो भने सायद नेपाल विकासको छिटो तीव्रता ल्याउनलाई पनि आयाम थप्नेछ। साथै अरू विभिन्न साथीहरू विभिन्न योजना खास गरेर कन्स्ट्रक्सन सम्बन्धी जुन काम गरिराख्नु भएको छ नेपालमा, ह्युज कन्स्ट्रक्सन जुन इन्फ्रा हाइड्रो लगायत उहाँहरू पनि एकचोटि अवश्य कतारको सिस्टमलाई बुझ्न जरुरी छ।
भन्दा कन्स्ट्रक्सन भनेको आज एक वर्ष दुई वर्षको लागि गराउने होइन, यो सयौँ वर्ष पछिसम्मलाई हुने चिज हो। तसर्थ कतारमा भएका धेरै राम्रा सिस्टम पोलिसीहरू छन् ट्र्याक गर्ने, त्यो कुरालाई पनि बुझ्न सक्नुहुन्छ। साथै विभिन्न तपाईँको कतारमा इन्टरटेनमेन्ट लगायत विभिन्न व्यवसायहरू बुझ्ने हुनेछ। तसर्थ मैले मोटामोटीमा यति नै भन्न चाहन्छु।
धन्यवाद आरके शर्माज्यू, तपाईँ कतारबाट अमेरिका आफ्नो व्यवसायको सिलसिलामा आउनुभयो र अमेरिका आएको सन्दर्भमा आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र यो ऐतिहासिक ठाउँ जुन अमेरिकाको राजधानी वासिङटन डिसीको क्यापिटल हिल अगाडि हामीले यो कार्यक्रम छायाङ्कन गर्न पायौँ। समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
किशोरजीलाई तथा एबिसी टेलिभिजन टिमलाई पनि धन्यवाद। म फर्किँदै गर्दा अति व्यस्तता टाइममा पनि मैले टेलिभिजन मार्फत राख्न पाएँ। साथै फेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि जसको परिवार कतारमा रहनुहुन्छ उहाँहरूलाई पनि मैले विनम्र के अनुरोध गर्न चाहन्छु, हामी नर्मल स्थितिमै छौँ र नर्मल स्थितिमै रहनेछौँ, त्यसको लागि कुनै चिन्ता नलिनुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कतारमा रहनुभएका एकजना व्यवसायी आरके शर्माज्यूसँग। उहाँ आफ्नो व्यवसायको सिलसिलामा अमेरिका आउनुभएको सन्दर्भमा हामीले अमेरिकाको राजधानी वासिङटन डिसीमा रहेको क्यापिटल हिल अगाडि यो कार्यक्रम छायाङ्कन गऱ्यौँ। आगामी साता हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्।